Hello everyone, welcome and welcome back to my channel. So guys, आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ हैन। म चाहिँ अब रुमबाट बाहिर निस्किसकेको छ। अब चाहिँ सामान लिनु छ, पानी सानी लिन्छु। अनि म चाहिँ हैन कहाँ बसिरहेको थिएँ हैन, यहाँनिर यस्तो बसिरहेको थिएँ कि अनि नजर गयो क्या मेरो कोका कोला, कस्तो पहेँलो कोका कोला हो यो चाहिँ, पहेँलो कोका कोला कसैले मुतेर राख्यो होला क्या, यस्तो को चाहिँ बौला जस्तो त्यो बोतलमा मुत्न गयो होला यार, गाडीमै मुत्यो होला। के लाग्छ तपाईँहरूलाई? गाडीमै कति जोरले च्यापेको मान्छेलाई त यो बोतलभरि त पुग्दैन होला नि ठाउँ होइन। सो म चाहिँ अब बक्कालामा गएर पानी सानी लिन्छु अनि त्यसपछि मात्रै कुरा गर्नुपर्छ।
Where is your car?
Yeah. Yeah. Reality versus expectations. आज होइन रातभरि क्या बिल्डिङमा लाइट गएको गइ गएको गइ छ। यो चाहिँ मेरो काले साथी अर्को देशको। Where are you from?
I'm from Nigeria.
Nigeria, नाइजेरियाको रहेछ अरे। अनि
Great country with a good weather.
Good weather Yeah or Nigeria?
Yeah. We have rain, normal rain, normal sun, not too much.
अनि रातभरि क्या लाइट चाहिँ गएको गइ छ। अनि म चाहिँ सुतेकै छैन क्या, अहिले चाहिँ लास्टै निन्द्रा लागिरहेछ होइन। रियालिटी भर्सेस एक्सपेक्टेसन भन्छ नि त्यस्तै क्या। तर म चाहिँ मजाले रातभरि सुतेको छ होइन। अनि भन्न चाहिँ के भन्छ, सुतेको छैन अरे। अनि सुत्न चाहिँ मजाले सुतेको छ, तर धान्न चाहिँ मिल्छ नि त। अब कसले चाहिँ देख्न गएको छ होइन। अहिले चाहिँ ड्युटी जान लागेको, हातमा पनि पुरै सामानै सामान। अघि क्या त्यो कालेको भिडियो, मतलब कालेसँग भिडियो बनाइरहेको थिएँ होइन, ऊ चाहिँ जिस्किरहेछ भनेर सोचिरहेको थियो। अनि पछि गएर भन्छ क्या, त साँच्चै नै त्यो भिडियो बनाएको हो भन्छ, म त जिस्किरहेको होला भनेर सोचिरहेको थिएँ रे भन्छ क्या। अनि त्यसपछि ऊ चाहिँ गयो आफ्नो गाडीमा, म चाहिँ अब फेरि हिँडेको उता ब्याङ्कतिर क्यास अलिकति डिपोजिट गर्नुपर्ने छ। सो त्यही भएर म चाहिँ लागेको अब ब्याङ्कतिर। ए बाटो चाहिँ यस्तो छ, ऊ त्यो अगाडिको बाटो होइन, कहाँबाट घुमेर जानुपर्ने छ। मान्छे बलाइहाल्छ नि। सो अघि चाहिँ मैले पुरै त्यो क्यास डिपोजिट गर्नुपर्ने रहेछ, अनि त्यो चाहिँ मैले डिपोजिट गरेर आयो। अनि आएर चाहिँ यहाँ ठ्याक्कै बसेको त पुरै नाइफ चिकन के के हो के के हो त्यहाँ अर्डर हालिदिएर अब चाहिँ जान लागेको उतातिर, जतातिर मेरो अर्डर छ। यो लोकेसन फेरि राख्ने ठाउँै छैन क्या, जुन मोबाइलमा राख्छ तल, अनि त्यो चाहिँ बेला बेला टच हुन्छ क्या। यहाँनिर चाहिँ फेरि यस्तो बाटो छ कि यहाँ गुडाउन मनै लाग्दैन, पागल जस्तो भुइँमा पुरै टच हुन्छ क्या गाडीको त्यो। उइ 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 उइ, बच्यो बच्यो बच्यो। अहिले चाहिँ होइन यहाँनिर एउटा नि गाडी राख्दैन, सब उता राख्छ। अनि राति हुनुपर्छ कि पुरै, यति धेरै गाडी हुँदैन यहाँनिर। आम्मामा, गाडी नै अट्दैन भने खै के हो के हो। अब फेरि आयो यहाँनिर, बाटो त छैन त्यही पनि अब सर्टकट पर्छ होइन क्या। दुई तिनचोटि होइन यहाँनिर पुलिसले मलाई देखिसकेको छ क्या, यस्तो गाडी यस्तो झारेको यस्तो तल। अनि खै मलाई त समाउला जस्तो लागिरहेको थियो, अनि केही नै भनेन। फेरि कुनै दिन होइन मन हुन्छ क्या उनीहरूको, मन लाग्यो भने चाहिँ पुरै त्यो साइरन बजाउँदैन, टक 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 गर्दै पुरै माइकिङ सिस्टम हुन्छ क्या उनीहरूको गाडीभित्र, रोक रोक भन्छ है। रोक्यो भने अब गाडीमा हान्नु छ कि कसैको सिभिल आइडीमा हान्नु छ कि होइन, ब्याङ्क कि ब्याङ्क फाइन हान्छ क्या, किनकि मलाई अलरेडी पहिल्यै हानिसकेको छ क्या। अनि थाहा छ कति दुईचोटि हानेछ, 5-5 केडीको दिएछ, 10 केडीमा स्टिल लाइफ छ पुरै। मेरो 10 केडी कसरी तिर्ने हो, भाग्यमान भयो। अनि यहाँनिर चाहिँ एक्जिट लिनुपर्छ फेरि। यस्तो छ क्या बाटो। मैले लोकेसन राख्ने ठाउँ चाहिँ एकदम दामी छ नि है, देख्नुभयो, त्यही भएर भनेको होइन। यहाँ त्यो टच धेरै हुन्छ क्या यो खुट्टाले चाहिँ। अनि यहाँबाट चाहिँ एक्जिट। अनि यो साइड साइडमा सब तारले बेडेको, यो सबै त्यो हो क्या एयरपोर्टको एरिया हो। यहीँबाट नेपालबाट जाने आउने जाने आउने ठुलो ठुलो प्लेनहरू खै देखिरहेको छ कि छैन, मैले चाहिँ देखिरहेको छु। उतातिर प्लेनको चाक मात्रै देखिरहेको छु क्या, चाक के भन्छ। यहाँबाट नेपालबाट आयो भने चाहिँ ल अब 2 सालपछि भनेर सोचेको हुन्छ, कसैको मन हुन्छ होइन छिटो छिटो जाने। यो चाहिँ यहाँ यो सेम यो बाटोमा होइन, अघि त्यो पस्नुदेखि अनि त्यहाँसम्म क्या अगाडिको त्यहाँ बोर्ड देखिरहेको होला त्यहाँसम्म क्या। यहाँनिर नेटवर्कै नआउने क्या, नेट पुरै कामै गर्दैन यहाँ बिचमा, खै के हो के हो। यो वाला गाडी चाहिँ पुरै यस्तो पेलेर आइरहेको छ। यो गोल्डन कार हो कि गोल्डन हो कि सिल्भर हो के हो, यो वाला के मेरो अघि अघि गयो, यस्तो छ यिनीहरू क्या, लास्टै हेप्ने क्या। अब यहाँनिरबाट फेरि भित्र एक्जिट लिउँ भनेको, अब बाटो दिन्छ कि दिँदैन भनेको, यहाँ डिभाइडरमा कुदिसक्यो गाडी, पछाडिबाट नि त्यो आइरहेछ क्या फुच्चे। अनि यहाँनिर अलिक तनाव हुन्छ यस्तो भिडियो बनाउने बेला, किनकि हातमै मोबाइल लिएर हुन्छ नि त, पुलिसले यसरी देख्यो भने त मलाई त ल भाइ साहब निकाल्नुहोस् तपाईँको हतियार, नागरिकता हाल्नु पर्यो मालभित्र। माल भनेको केडी क्या, केडी यस्तो हालिदिन्छ। यहाँनिर फेरि यस्तो ट्राफिक लाग्यो, एकछिनमै पुरै ढुट्टो बनाइदिन्छ क्या खै एकछिनमै क्या। यहाँनिर जहिले यस्तै हुन्छ क्या, यहीँनिरको कारणले पुरै पछाडिपट्टिको बाटो पुराको पुरा ब्लक हुन्छ क्या। अनि यहाँनिर चाहिँ एक्जिट लिएर यहाँनिर अलिक डेन्जर बाटो छ। यो अगाडिको नि सब एयरपोर्टको एरिया हो, त्यो तार लागेको छ। अनि यहाँ चाहिँ यस्तो छ क्या धुलो, यहाँनिर अलिक शानदारवाला भ्यू आउँछ। यो वाला बाटो चाहिँ, यो वाला बाटो मेरो पछाडि गएर क्या टुङ्गिन्छ, ठ्याक्कै एयरपोर्टभित्र छिर्ने बाटो हुन्छ क्या। अनि यहाँनिर चाहिँ ब्रिज छ, अनि त्यहाँबाट एक्जिट गर्ने बित्तिकै फेरि एक्जिट गरेर फेरि त्यहीवाला बाटो तर अर्को साइडको क्या। अनि यहाँनिर चाहिँ हल्का झ्याउ लाग्छ, तर राम्रो नि लाग्छ। यहाँनिर खासै धेरै चाहिँ लाग्दैन जाम, तर लाग्न चाहिँ लाग्छ। जब लाग्यो भने फेरि त्यही हो, 1 घन्टा आधी घन्टा पुरै पछि पछि सर्प जस्तै, सर्प त अलिक छिटो छिटो हिँड्छ हो, त्यो के भन्छ कछुवा क्या, कछुवा छाप भन्ने नि भएको यहाँनिर हो यो वाला बाटोमा। सो अगाडिको त्यो गाउँ देखिरहेछ, त्यो चाहिँ जिलिप, यो चाहिँ जिलिप गाउँ हो, हाम्रो फर्स्ट गाउँ हो। अनि अहिले त हामी गाउँ सरेर कति गाउँ सरिसकेको छ, महबुलानी बसिसक्यो, जिलिप त फर्स्टै भयो, अहिले रिग्गाईमा। अनि त्यसपछि कहाँ सार्ने हो खै, सामान त लगेजबाट झिक्न मनै लाग्दैन हो, महिना महिना दुई दुई महिनामा सारेको सारे सारेको सारे। अनि अब चाहिँ फेरि नयाँ नयाँ कालेहरू आएको छ क्या, जुन यो अघि देख्नुभयो होला नि त्यो काले, त्यो पनि नयाँ हो क्या, भिडियोमा आइरहेको थियो नि मेरो। अनि उसले चाहिँ मजाक लागिरहेको थियो रे, तैँले मजाक गरेको होलास् रे भन्थ्यो क्या मलाई। अनि होइन क्या, मैले साँच्चीकै भिडियो बनाएको हो क्या, त्यो युट्युबमा हाल्छ। अनि त्यो भएर भनेको त हो भन्छ यार, ठ्याप् तेरिका नआउनु पर्ने रहेछ भन्छ क्या, आएको राम्रै भयो अब त हालिदिने हो भनिदिएको क्या। अनि ऊ चाहिँ गयो, अनि म चाहिँ यता कहाँ जान लागेको त म त जहिले क्या अगाडि त्यो नयाँ गाउँ बनिरहेछ उतैतिर पठाउँछ क्या, उतैतिरको होला भनेको त होइन रहेछ, अर्कै ठाउँको रहेछ। तर त्यहाँ पनि जहिले नै गइन्छ, तर त्यो नयाँ गाउँमा चाहिँ रमाइलो लाग्छ क्या, बाटो भर्खर भर्खरको नयाँ नयाँ छ नि त, अनि चिल्लो छ, रन्काउन नि सजिलो लाग्छ। अनि यो वाला जुन हामी गइरहेछ अहिले त्यो गाउँमा चाहिँ पुरानो गाउँ छ क्या, अहिले फेरि त्यो बाटो बिग्रेर नि बनाइरहेछ सबैतिर, कतै कतै बनिसकेछ, कतै कतै बनाइरहेछ, बढी जसो बाटो सबै ब्लक गरेर राखेको हुन्छ क्या, अनि झ्याउ लाग्छ। अहिले चाहिँ ब्लक 5मा जान लागेको। यहाँनिर चाहिँ होइन मोबाइलको सेन्सर छैन कि, त्यही भएर टेन्सन लाग्दैन, यो वालामा नि छैन यस्तो यस्तो ठाउँ। अब यहाँ मेरो मोबाइल के भएको हो, आफै आफै त्यो बन्द हुन्छ त, अहिले पनि चलिरहेको छ कि छैन थाहै छैन। मेमोरी त फुल नहुनु पर्ने हो, 128 जिबी यति साह्रो कसरी आम्मै, यति धेरै मैले बोलेर पुरै पेपे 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 बोल्दै आएर छ, पुरै मेरो मुख मात्रै दुख्यो यार। अब यस्तो आउँछ, के गर्ने त यहाँ, अब अलिकति बाटो दिएर हिँड्नुपर्छ। यहाँबाट चाहिँ एक्जिट छ, बाटो सानो भयो भने त पछाडिबाटै आएर चटनी मिलाइदिएला जस्तो गर्छ क्या, यस्तो झ्याउ लाग्दैन यार, खै के हो के हो। अघिको क्लिप चाहिँ अब अचानक आउँछ आयो होला होइन यो वाला क्लिप चाहिँ, किनकि त्यो कसम से भनेको यार मेरो दुईचोटि भयो, अब यो मेमोरी नै फुल भएको रहेछ। म त औँला थिचेँ होला भनेको अघि, तर मेमोरी फुल रहेछ कि, अनि बन्द भइदिएर दुईचोटि भयो। अब त त्यो अचानक अचानक भिडियो आउँछ बिच बिचमा, तर अब के गर्नु त, अब त्यो बन्दै भइसकेपछि मलाई थाहै नहुने, अब बडबडाको बडबडाइ छ अब यताउता भनेर। अब चाहिँ यहाँनिर पुग्न लागेको, खै के भएको मेरो मोबाइल पनि यति धेरै ठाउँ खाली रहेछ क्या, 4-5 जिबी खाली छ, त्यही पनि खै यो भिडियो चाहिँ कुन स्टोरेजमा गइरहेछ, मेमोरी चाहिँ फुल छ अनि फोन मेमोरी चाहिँ खाली छ क्या, अनि त्यो मेमोरीमा गइरह होला क्या, अनि त्यही भएर चाहिँ त्यहाँ ठाउँ खाली नभएर बेला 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 बन्द भइरहेछ। यो चाहिँ यहाँनिर युटर्न छ क्या, यो उल्टो युटर्न हो यो बाटोको लागि चाहिँ। अनि यो वाला बाटोको लागि चाहिँ त्यो युटर्न हो क्या, तर हामीलाई चाहिँ हतार हतार हुन्छ अनि यहीँबाट छिराइदिन्छ कहिलेकाहीँ त, किनकि यो त गाउँ हो, गाउँमा खासै पुलिसहरू हुँदैन, सेन्सर थेन्सर केही हुँदैन होइन। यो चाहिँ यस्तो हुन्छ गाउँ, घर चाहिँ यस्तो दामी दामी बनाएको हुन्छ। पहिलाको भन्दा त अहिले नयाँ नयाँ डिजाइनको बनाउँछ हो। के भन्छ, यहाँनिर चाहिँ अलिक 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 पुरानो पुरानो छ कि डिजाइन। अहिले चाहिँ नयाँ नयाँ भिलेजहरू बनिरहेछ उता उतातिर त आम्मामा पुरै नयाँ नयाँ डिजाइनको घर होइन, कन्स्ट्रक्सन पुरै दामी दामी ठोकेर हुन्छ क्या। अनि हेऱ्यो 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 अनि गयो। म त लोकेसनको ए बाटो झुक्क्यो कि जस्तो भइसकेको थियो, तर चाहिँ झुक्केन रहेछ। अहिले चाहिँ ह्याप्पी भएँ। ए यहाँनिर हो कि कहाँ हो त्यो क्या धारा क्या, त्यो पम्प हातले पेल्ने हुन्छ नि त्यो वाला चाहिँ खै यहाँनिर हो कि अर्को अगाडि हो, यहाँनिर होइन होला सायद। यो चाहिँ होइन त्यो हरियो हरियो भित्र देखिरहेछ नि, यो चाहिँ त्यो नेचुरल घाँस होइन क्या, यो सब बनावटी हो त्यो रबरको यस्तो हाले हुन्छ। यस्तो चाहिँ अब चिनिन्छ आँखाले नै होइन यो नेचुरल हो भनेर। अनि यो वाला जुन देखिरहेछ यो प्रायः सबले हालिरहेको हुन्छ क्या। अनि यो अडी आइरहेछ, फेरि केटीले चलाएर रहेछ। अनि यहाँनिरको मान्छेहरू क्या यस्तो भिडियो खिच्यो भनेर रिसाउँछ कोही कोही त धेरै, त्यही भएर अगाडि चाहिँ निकाल्नु हुन यसरी। यहाँनिर चाहिँ पुरै त्यो सामानहरू झिकिरहेको रहेछ, घरमा त्यो के फर्निचरको सामान होला, यसरी पठाउन आउँछ। यो इकिया कम्पनीको त्यो के भन्छ मार्केटको गाडी हो। अनि मेरो अर्डर चाहिँ के यता छ, म चाहिँ अब दिएर भ्याउँछु। खाली क्या अघि त त्यो मुख मात्रै बडबडाएको त्यो वेस्ट गयो मेरो, के भन्छ क्यामेरा चलिरहेन रहेछ। म चाहिँ बोलेको बोले हेरेको त अह केही न केही। कहिलेकाहीँ त घन्टी पनि दिन्छ क्या यो मोबाइलले टुङ गर्छ नि त, त्यो पनि दिएन, मोबाइल चाहिँ भाइब्रेसनमा रहेछ। नभए त थाहा पाउँथ्यो होला नि यहाँ। त्यो 40 सेकेन्ड 20 सेकेन्ड त्यो रेकर्ड हुने अनि बन्द हुने, अनि दुईचोटि त्यस्तै भयो। यो बिचको क्लिप चाहिँ एउटा 5 सेकेन्ड मात्रै रेकर्ड भएको रहेछ, त्यसलाई चाहिँ फ्यालिदिएको, त्यसको कामै के छ र होइन। सो अहिले चाहिँ अर्डर सर्डर दिएर निस्किसकेको। यहाँनिर अब यो गाउँबाट फेरि निस्केर यहीँबाट त्यहीँ जहाँबाट आएँ त्यहीँ जानु पर्ला, किनकि त्यहीँ छ यहाँबाट सबभन्दा नजिक। यस्तो छ क्या यो सबै गाडीको हालत चरम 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 गर्छ। यो के भन्छ कोरेको जस्तो छ नि यहाँ बाटो हो, यो सब काटेको मेसिनले, माथिको एकपट्टिको क्या सबै झिकेर फ्यालिदिन्छ। अनि फेरि त्यसपछि माथि नयाँ पिच हाल्छ। खासै गाह्रो त देखिँदैन यहाँ, सबै मेसिनहरू साधनहरू हुन्छ क्या यिनीहरूको। एक रातमै जहाँनिर स्टार्ट गर्छ त्यहाँनिर रातभरिमा त्यो रोड पुरै क्लियर। बिहानपल्ट त हिँड, बिहान होइन बनाइसकेपछि नै हिँड्ने हुन्छ, त्यस्तो हुन्छ। नेपालमा चाहिँ खै के अर्कै टाइपको बनाउँछन् त्यहाँ, यो के भन्छ त्यो अलकत्रा हालेर अनि त्यसपछि माथिबाट ग्राभेल हाल्छ। यहाँ चाहिँ पुरै अलकत्रा र त्यो ग्राभेल दुइटै मिक्स गरेर सँगै हाल्छ क्या। अनि एउटा हाल्दै जान्छ, 4-5वटा रोलर पछि एउटा गुडेको हुन्छ। अहिले चाहिँ देखाउँछु यो नयाँ बनेको बाटो चाहिँ यतातिर छ कि ए छैन रहेछ, ब्याड लक। यहाँनिर अस्ति यो सबै यो निकाल्ने बेला यो बाटो पनि बन्द थियो, अनि कहाँ कहाँबाट घुमेर फेरि जानुपर्ने। एउटा बाटो बन्द भयो भने त थाहै होला नि यहाँको सिस्टम त कस्तो हुन्छ भनेर, पुरै कहाँ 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 घुम्नुपर्छ। कहिलेकाहीँ त कस्तै गाह्रो लाग्छ, यो बाटो बन्दै नहोस् जस्तो हुन्छ होइन। तर अब जहाँ जहाँ बनिरहेको हुन्छ त्यहाँ त बन्द नगरिकन बनाउनु कसरी होइन। अब सम्भव हुने ठाउँनिर चाहिँ छोडिदिरहेको हुन्छ बाटो होइन, सानो सानो साइडको मतलब एक लाइनको हिँडिरहेको हुन्छ, एक लाइनमा बनाएर हुन्छ, त्यसपछि एक लाइन भ्याएपछि अर्को लाइन बनाउँछ, अर्को लाइनमा हिँड्छ क्या। त्यस्तो टाइपको मतलब बाटो नै नहुने ठाउँमा क्या। अब जहाँनिर बाटो छ जताततै घुमेर भयो नि। यो अगाडिको गाइज यो चाहिँ कलेज यहाँनिर लास्टै ठुलो छ, यो भित्र पस्नै दिँदैन। दिउँसो चाहिँ हो कति कति बजेदेखि त खुल्ला हुन्छ, अनि त्यसपछि चाहिँ यो साइडमा पुरै यो जङ्गल जस्तो देखेर होला, त्यसपछि त पारी चाहिँ पुरै कलेज छ होइन।
गेटमुनि सबैतिर सेक्युरिटी लागेको हुन्छ। कलेज भनेपछि होस्टेल जस्तै क्या, मान्छेहरू बाहिरबाट होइन, त्यही भित्रै बस्छ, भित्रै पढ्छ, भित्रै खान्छ, त्यस्तो खालको। गाइज, यो खजुर चाहिँ होइन, अहिले चाहिँ बोटमा लागेछ, फलिसकेको रहेछ त्यो। अनि खजुरलाई त कति दामीसँग तार, त्यो जालीले क्या बाँधेर राख्ने रहेछ। पाकेर, त्यो पाकेर भन्नाले त्यसको पात जस्तो हुन्छ नि त्यो, त्यसले चाहिँ सम्हाल्न नसकेर त्यसलाई बेरेको हुन्छ र चराहरू नि खाइदिने रहेछ होला। अनि त्यही भएर नि त्यो गर्छ क्या, बाँधेर राख्छ। गालामा खै के भएको, त्यही भएर दुई चार थप्पड लगाएको हो। अब यहाँनिर चाहिँ होला ऊ त्यो खजुर त्यो माथि होला। अब गाडी रोक्न मिल्दैन गाइज जस्तो बाटोमा, किनकि पछाडि लास्टै जाम लाग्न सक्छ। यो गाडी चाहिँ ब्याक गर्छ, गर्दैछ, गर्छ होइन कि गर्दैछ। अनि म चाहिँ अलिकति परैबाट भागेको हो। सो कुरा त यस्तै हो होइन। यहाँनिर चाहिँ खतरा छ फेरि। हो, यो वाला गाडी चाहिँ यो बनिसकेको रोड हो, यो यहाँ देखिरह होला डिफ्रेन्स होइन, त्यो चाहिँ बनिसकेको छ। यो गाउँमा चाहिँ लास्टै जोर जार जोर सोरो से काम चल रहा है भन्छ, त्यस्तै भइरहेछ होइन। सो गाइज, आजलाई चाहिँ यति नै है, भेटौँला नेक्स्ट भिडियोमा। So see you,